गृहमन्त्री रवि लामिछानेलाई बोल्न समय दिएपछि प्रतिनिधि सभामा काङ्ग्रेस र एमालेका सांसद बीच धकेला धकेलको अवस्था। मुठभेडतर्फ धकेलियो संसद, ओलीमाथि जाई लाग्यो नेपाली काङ्ग्रेस। सदनमा काङ्ग्रेस र एमालेका सांसद बीच धकेला धकेल, ओलीमाथि धनराज गुरुङको अभद्र व्यवहार। प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसले टेरेन। आज पनि सहकारी ठगलाई कारबाही गर भन्दै नाराबाजी। प्रतिनिधि सभा बैठक शुक्रबार 11 बजेसम्मको लागि स्थगित गरियो। सहकारी प्रकरणले गर्दा आफ्नै राजनीति दाउमा लगाएका रवि लामिछाने र नेपाली काङ्ग्रेसको लडाईँ जारी। रवि र गगनको राजनीतिक ब्याटल। नेपाली काङ्ग्रेसले भन्यो, गृहमन्त्री जोगाउने संसदीय समिति मान्ने छैन, सदन चल्न सक्दैन। रवि लामिछानेले भने, एकपटक बोल्न पाउनु पर्यो, मागेको त्यति हो, एकपटक बोल्न पाउनु पर्छ भन्दा घिनलाग्दो मिडिया ट्रायल भयो भन्दै रवि लामिछानेको आपत्ति। सत्तामा बस्नेहरूले उत्तर दिने हो, प्रश्न गर्न मिल्दैन भन्दै नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलको प्रतिक्रिया। काङ्ग्रेसको अवरोधपछि राष्ट्रिय सभा बैठक शुक्रबारसम्मलाई स्थगित गरियो। 6 मिनेट पनि बैठक बसेन। रवि लामिछानेकै विरुद्धमा उत्रिए माधव नेपाल। छानबिन समिति बनाएर सहकारी ठगी गर्नेलाई कारबाही गर्न एकीकृत समाजवादीको माग। प्रचण्ड सरकारको भलो चाहन्छौ, विभाजनको पक्षमा रहेका छैनौ भन्दै सरकारको फुटबारे माधव नेपालको ब्रिफिङ। झापाको गिरिबन्धु टी स्टेटबारे एमालेका अध्यक्ष ओलीले नेपाली काङ्ग्रेसलाई आरोप लगाएपछि शेरबहादुर देउवाको आपत्ति। आफूले गरेको निर्णय मैले नै गरेको हो भन्नलाई के को आपत्ति भन्दै देउवाको प्रश्न। एमालेका अध्यक्ष ओली नै सो जग्गा प्रकरणमा आरोपी रहेको देउवाको दाबी। राजाको धम्कीले नडराएको नेपाली काङ्ग्रेस, हामी तपाईँको धम्कीले डराउँदैनौ भन्दै एमालेका अध्यक्ष ओलीलाई नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाको जवाफ। सहकारीमा मात्र नभएर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध ब्याङ्क ठगीको मुद्दा पनि बाहिर आइसकेको नेपाली काङ्ग्रेसका नेता रामहरि खतिवड़ाको खुलासा। मदन भण्डारीको शालिगमा पूर्व राष्ट्रपति भण्डारीले गरिन् माल्यार्पण। मदन आश्रितको निर्ममतापूर्वक हत्या गरियो, हत्या गरेपछि मात्रै पानीमा फालिएको नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालको सनसनीपूर्ण खुलासा। बुथ क्याप्चर गरेर नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्यो, नत्र एमाले नै पहिलो पार्टी हुन्थ्यो भन्दै अध्यक्ष ओली फेरि पनि नेपाली काङ्ग्रेसमाथि खनिँदै 2084 सालपछिको राजनीतिले नयाँ मोड लिनेछ, त्यो प्रतिगामी होइन अग्रगामी हुनेछ भन्दै अध्यक्ष ओलीको दाबी। नेपालमा विद्युतीय सवारी साधनको प्रमोसन गर्नुपर्ने नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको भनाई। सन्दीप लामिछाने विश्वकप खेल्नबाट वञ्चित नहुने क्यानका अध्यक्ष चन्दको प्रतिबद्धता। भारतको कश्मीरबाट उद्धार गरिएका श्रमिक नेपाल आइपुगे। सामान्य विवाद हुँदा कञ्चनपुरमा ढुङ्गा प्रहार गरी पूर्व शिक्षकको हत्या गरियो। तालिम प्राप्त कुकुरले पुर्यायो आरोपी लुकेको ठाउँ, आरोपी परे पक्राउ। पहेँलो धातु देखाई सुन ठगी गर्ने युवक परे पक्राउ। कलङ्कीमा भएको सामूहिक बलात्कार घटनाका फरार आरोपित परे पक्राउ। पेटभित्र राखेर कोकिन तस्करी आरोपमा 3 विदेशी महिला पक्राउ, प्रहरीले गर्यो सार्वजनिक। पाल्पामा जीप दुर्घटना हुँदा 2 जनाको ज्यान गयो, 13 जना घाइते। हत्या गरेको आशंकामा खनेर निकालियो गाडी सकेको शव। हुरी बतासले बैतडीको एक विद्यालय भवनको छानो उडाएपछि पठन पाठनमा समस्या। र सुनको मूल्यमा नयाँ रेकर्ड, एक तोला सुन किन्न 1,40,000 रुपैयाँ। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज जेठ 3 गते बिहिबार सदाझैं देश तथा विदेशमा घटेका घटना, राजनीतिक खबर लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। छानबिन संसदीय समिति नबन्दासम्म नेपाली काङ्ग्रेसले सदन चल्न नदिने चेतावनी दिएको प्रसङ्गबाट।
सभामुख देवराज घिमिरेले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बोल्न समय दिएपछि प्रतिनिधि सभा बैठकमा सत्तापक्ष र प्रतिपक्ष सांसदहरूबीच धकेला धकेलको अवस्था पुगेको छ। बैठक सुरु हुने बित्तिकै नेपाली काङ्ग्रेसका सांसदहरू बेल घेराउ गर्न पुगेका थिए। उनीहरूले सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछाने जोडिएको भन्दै संसदीय छानबिन समिति गठनको माग गर्दै नाराबाजी गरेका छन्। संसद मुठभेडतर्फ धकेलिएको छ। आज बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा नेपाली काङ्ग्रेसका सांसदहरूले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि दुर्व्यवहार गरेका छन्। ओली र गुरुङबीच चर्काचर्की परेपछि अन्य सांसदहरू पनि धकेला धकेलमा उत्रिएका हुन्। रवि लामिछानेलाई काङ्ग्रेसका सांसदहरूले रोस्टमतर्फ जान रोकेपछि एमालेका अध्यक्ष केपी शर्मा ओलीले उनलाई अघि बढ्न इसारा गर्दै उठेका थिए। त्यस क्रममा काङ्ग्रेसका धनराज गुरुङले ओलीको नजिकै गएर औंला ठडाउँदै अभद्र व्यवहार गरेका हुन्। सांसदहरूको मुठभेडको स्थिति भएपछि सभामुख देवराज घिमिरेले भोलि बिहान 11 बजे बस्ने गरी बैठक स्थगित गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारले सदनको अवरोध खुलाउन प्रयास नगरेको निष्कर्ष निकालेको छ। सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिनको लागि सरकार तयार भएको भन्दै नेपाली काङ्ग्रेसले संसदको अवरोध जारी नै राखेको छ। हामीले हाम्रो माग बलियो रूपमा राखेका छौँ। सहकारीको रकम अपचलनमा रवि लामिछानेको संलग्नता सहित छानबिन गर्न संसदीय समिति गठन गर्नुपर्छ। नेपाली काङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाइरहेको छ। उनले जो व्यक्तिमाथि छानबिन मागेको हो उसलाई जोगाउने गरी हुने छानबिनको अर्थ नहुने र नेपाली काङ्ग्रेसलाई स्वीकारे पनि नहुने बताएका छन्। सत्तापक्ष निर्लज्ज भएर प्रस्तुत भइरहेको छ। एउटा अमुक व्यक्तिलाई जोगाउने कुरा खुलेआम भनिरहेको छ। कसैलाई जोगाउने, कसैमाथि छानबिन गर्ने माग राम्रो नहुने महतको चेतावनी रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले एकपटक संसदमा बोल्न पाउनुपर्छ भन्दा मिडियामा घिनलाग्दो ट्रायल भएको आरोप लगाएका छन्। सहकारी प्रकरणलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले फेरि संसद अवरुद्ध गर्ने संकेत गरेपछि लामिछानेले यस्तो आरोप लगाएका छन्। लामिछानेलाई बोल्न दिने गरी नेपाली काङ्ग्रेस तयार भएको विषय बाहिर आए पनि सहकारी प्रकरणमा गोलमटोल छानबिन समितिको कुरा आएको भन्दै काङ्ग्रेसले फेरि संसद अवरोध गर्ने निर्णय गरेको हो। लामिछानेले काङ्ग्रेसको कदमलाई घिनलाग्दो मिडिया ट्रायलको उपनाम दिएका छन्। पुष्पकमल दाहाल प्रचण्डले सहकारी प्रकरणमा छानबिन समिति गठन गर्न तयार रहेको भन्दै संसदमा उनलाई बोल्न दिने बताएका थिए। तर यसलाई काङ्ग्रेसले सकारात्मक भन्दै लामिछानेलाई बोल्न दिने प्रतिक्रिया दिएको थियो। तर टालटुले समिति गठन गर्न खोजिएको भन्दै नेपाली काङ्ग्रेसले संसद बैठक अवरुद्ध गर्ने निर्णय गरेको हो। काङ्ग्रेसका सांसद प्रदीप पौडेलले सत्तामा बस्नेहरूले प्रश्न गर्न नमिल्ने बताएका छन्। उनले काङ्ग्रेस प्रमुख प्रतिपक्ष रहेको र काङ्ग्रेसको अहिलेको काम प्रश्न गर्ने भएको भन्दै सरकारमा बस्नेहरूले काङ्ग्रेसमाथि प्रश्न गर्न नमिल्ने बताएका छन्। उनले सत्तामा उत्तर दिनको लागि बस्नुपर्ने बताउँदै अनियमितता विरुद्ध आवाज उठाउँदा काङ्ग्रेसमाथि प्रश्न गरिरहेको बताएका छन्। उनले एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित गर्दै अदालतले गरेको निर्णय विरुद्ध आफू अदालत भन्दा पनि माथि रहेको जस्तै आलोचना गरिरहेको आरोप लगाएका छन्। सांसद पौडेलले नेपाली काङ्ग्रेसले व्यथितिलाई अन्त्य गर्ने मुख्य विषय बनाएर जानुपर्ने बताएको छ। नेपाली काङ्ग्रेसले राष्ट्रिय सभा बैठक अवरोध गरेको छ। आज बिहिबारको बैठक सुरु हुने बित्तिकै काङ्ग्रेसका सांसदहरू आसनबाट उठेर विरोध गरेका हुन्। त्यसपछि राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले राष्ट्रपतिबाट संसदमा सरकारको नीति तथा कार्यक्रम पेश भएको र राष्ट्रपतिलाई धन्यवाद दिन समेत नसकिएको भन्दै यसले नराम्रो सन्देश जाने भएकाले बस्न दिन आग्रह गरेका थिए। तर पनि काङ्ग्रेसका सांसदहरू आसनमा नबसेपछि अध्यक्ष दाहालले जेठ 4 गते बस्ने गरी बैठक स्थगित भएको घोषणा गरेका छन्।
नेकपा एकीकृत समाजवादी पार्टीले सहकारीमा जम्मा भएको रकम अपचलनको सन्दर्भमा छानबिन समिति गठन गरी दोषीलाई कडा भन्दा कडा कारबाही हुनुपर्ने माग गरेको छ। कतिपय सहकारी संस्थाले अधिकारको दुरुपयोग गरी सर्वसाधारण जनताको बचत अपचलन गरेर ठूलो धनराशि दुरुपयोग गरी आर्थिक तथा वित्तीय अपराध गरेको दुखद घटनाहरू सार्वजनिक भइरहेका छन्। यस सम्बन्धमा रवि लामिछानेको समेत संलग्नताको समाचार प्रकाशित भएको छ। यो बैठक समग्र समस्या समाधानको लागि छानबिन समिति गठन गरी दोषीमाथि कडा कारबाही गरियोस् भन्ने माग गर्दछ। जेठ 1 र 2 गते बसेको केन्द्रीय समितिको बैठकबाट पारित प्रस्तावमा भनिएको छ। यद्यपि सो पार्टीले संसदीय छानबिन समिति वा अन्य समिति गठनको विषय भने प्रष्ट खुलाएको छैन। नेपाली काङ्ग्रेसले रवि लामिछानेको संलग्नताको आरोप लगाउँदै संसदीय छानबिन समिति गठनको माग गर्दै सदन अवरोध गर्दै आएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गिरिबन्धु टी स्टेटको जग्गा बिक्री नेपाली काङ्ग्रेसको पालामा नभएको स्पष्ट पारेका छन्। उनले अदालतले फैसला गरेपछि गिरिबन्धु टी स्टेटको निर्णय काङ्ग्रेसको पालामा भएको कुरा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भनेको कुरा बाहिर आएको भन्दै उनले आफ्नो पालामा भएको निर्णयलाई हो भन्न किन आपत्ति भन्दै प्रश्न गरेका छन्। उनले गलत कुरा केपी ओली सरहको नेताले भन्न नसुहाउने बताएका छन्। अहिले ओलीजीले बोलेको भनेर बाहिर आएको छ। अदालतले फैसला गरेपछि गिरिबन्धु टी स्टेटको निर्णय काङ्ग्रेसको पालामा भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, काङ्ग्रेसलाई भन्नुहुन्छ, कहिले कसको पालामा भयो के भयो भनिदिए भइहाल्यो नि देउवाले भने। त्यसकारण त्यस्तो कुरा उहाँ जस्तो नेताले भन्न सुहाउँदैन, आफूले गरेको कुरा स्वीकार गर्नुपर्छ। गिरिबन्धु टी स्टेटको क्षेत्रफल 343 बिघा 19 कट्ठा 12 धुर रहेको छ। त्यसमध्ये 51 बिघा 2060-61 सालमै सट्टापट्टा तथा बिक्री वितरण भइरहेको छ। केही जग्गा मजदुरलाई बाँडिएको छ। हाल 280 बिघा यसको नाममा रहेको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले कुनै पनि राजनीतिक दलको धम्कीले नेपाली काङ्ग्रेस नडराउने बताएका छन्। नेता कोइरालाले सत्तारूढ दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बुधबारको संसदीय दलको बैठकमा काङ्ग्रेस प्रति गरेको टिप्पणीको जवाब दिँदै राजासँग नडराएको नेपाली काङ्ग्रेस ओलीको धम्कीले नडराउने बताएका हुन्। कुनै पनि राजनीतिक दलले नेपाली काङ्ग्रेसलाई जुन धम्कीको भाषा आइरहेको छ, राजाको धम्कीमा नेपाली काङ्ग्रेस डराएन भने कुनै मामुली राजनीतिक दलको धम्कीमा डराउनेवाला रहेका छैनौं। बुधबार बसेको संसदीय दलको बैठकमा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसले संसदमा रमिता देखाएको आरोप लगाउँदै अब संसदमा एमाले चुप लागेर नबस्ने चेतावनी दिएका थिए। नेपाली काङ्ग्रेसका नेता एवं प्रतिनिधि सभा अन्तर्गतका सभापति रामहरि खतिवड़ाले गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा न्यायालयको फैसलालाई लिएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आत्तिएको टिप्पणी गरेका छन्। उनले अब काङ्ग्रेसले सदनमा सहकारी र ब्याङ्क ठगी मात्र नभएर नीतिगत भ्रष्टाचारको पनि आवाज उठाउने बताएका छन्। साथै एमाले अध्यक्ष ओलीले गिरिबन्धु टी स्टेट जग्गा प्रकरण काङ्ग्रेस नेतृत्वको सरकारको पालामा भएको भनिदिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै सरकारमा आफू भएको बेला छानबिन गर्न चुनौती दिएका छन्। उनले सर्वोच्च अदालतले बालुवाटार त छाबा मात्रै रहेछ, हात्ती झापातिरै रहेको भनी फैसला गरेको भन्दै कटाक्ष गरेका छन्। यसैगरी सभापति रामहरि खतिवड़ाले राजसभाका सभापति रवि लामिछाने विरुद्ध सहकारी मात्र नभएर अब ब्याङ्क ठगीको पनि मुद्दा आइसकेको टिप्पणी गरेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जननेता मदन भण्डारीको शालिगमा माल्यार्पण सहित श्रद्धाञ्जली अर्पण गरेकी छिन्। 31औं मदन आश्रित स्मृति दिवसको अवसरमा आज बिहिबार उनले श्रद्धाञ्जली अर्पण गरेकी हुन्। स्मृति सभामा पूर्व राष्ट्रपति भण्डारी सहित नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष युवराज ज्ञवाली, महासचिव शङ्कर पोखरेल, उपमहासचिव द्वय प्रदीप ज्ञवाली, पृथ्वी सुब्बा लगायत नेताहरूको उपस्थिति रहेको थियो। एमालेका तत्कालीन महासचिव मदन भण्डारी र संगठन विभाग प्रमुख जीवराज आश्रितको 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा जीप दुर्घटनामा परी मृत्यु भएको बताइँदै आइएको छ। सोही दिनको स्मरणमा एमाले हरेक वर्ष जेठ 3 गते विविध कार्यक्रम गर्दै आएको छ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले जननेता मदन भण्डारी र जीवराज आश्रितको निर्ममतापूर्वक हत्या गरिएको दावी गरेका छन्। कैयौं मानिसले दुर्घटना भन्दै आइरहेका छन्। 30 वर्ष पुरा भइसकेको छ, तर त्यो निर्ममतापूर्वक हत्या गरिएको हो। 30 वर्षपछि होस् कि 100 वर्ष होस्, अपराध अपराध नै हो, तर हामीले ती अनुसन्धानलाई खोज्न सकेनौँ। मदन आश्रितको पहिला नै हत्या गरी शव पानीमा हालिएको उनले जिकिर गरेका छन्। उनले छानबिन गर्नेहरूले गाडी चालक अमर लामाबाट तथ्य निकाल्न नसकेको आरोप पनि लगाउँदै उनले अहिले पनि दुर्घटनामा निधन भएको भन्न विवश भएको उल्लेख गरेका छन्। हत्याको बारेमा सत्य तथ्य खोजिनु पर्नेमा खनालले जोड दिएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कांग्रेस बुथ क्याप्चर गरेर पहिलो पार्टी बनेको आरोप लगाएका छन्। बुथ क्याप्चर गरेर कांग्रेस पहिलो पार्टी भएको हो, नत्र एमाले पहिलो पार्टी हुन्थ्यो। ओलीले भने लोकप्रिय मतको हिसाबमा एमाले पहिलो पार्टी भएको ओलीको दाबी रहेको छ। उनले सबै कुरालाई पराजित गर्दै अलमलमा परेका नेताहरूलाई एकताबद्ध बनाउँदै कम्युनिस्ट पार्टी सुदृढ शक्तिको रूपमा आएको बताएका छन्। सबै एकातिर हुँदा एमाले एक्लै चुनाव लड्दा पनि आफ्नो हैसियत देखाउन सफल भएको दाबी गरेका छन्। अध्यक्ष ओलीले पार्टीलाई सिद्धाउने चक्रव्यूहबाट बाहिर निस्केको अवस्थामा अब दिगो विजय हासिल गर्न मिसन 2084 मा ध्यान केन्द्रित रहेको धारणा राखेका छन्। ओलीले अग्रज नेताहरूले देखाएको बाटो पछ्याउँदै मुलुकलाई समृद्ध बनाउन एमाले ध्यान केन्द्रित हुनुपर्ने बताएका छन्। नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले नेपालमा विद्युतीय सवारी साधनले एकदमै राम्रो पिकअप लिएको दाबी गरेका छन्। उनले भने भन्सार लगायतका विषयहरू छन्, त्यसमा सहजीकरण हुन्छ नै भन्ने मलाई लाग्छ। धेरै विषयमा हामी आन्तरिक रूपमा छलफल गरिरहेका छौँ। राजस्वको विषयले गर्दा विद्युतीय सवारी साधनमा जुन हिसाबले प्रमोसन भइरहेको छ यसमा विशेष ध्यान दिनुपर्ने रहेको छ। नेपालमा विद्युतीय सवारी साधनको प्रमोसनको कारण राम्रो पिकअप लिएको उनको दाबी रहेको छ। यस्तै घिसिङले नेपालमा ऊर्जा क्षेत्रमा सबैभन्दा महत्त्वपूर्ण भूमिका निजी क्षेत्रको रहेको बताएका छन्। उनले भने हामीले 28,000 मेगावाट विद्युतको लक्ष्य राखेका छौँ, त्यो पूरा गर्नको लागि निजी क्षेत्र नै रहेको छ। नेपालमा अहिलेको ऊर्जा क्षेत्रमा सबैभन्दा महत्त्वपूर्ण भूमिका रहेको छ। अरबौं रुपियाँ वनलाई क्षतिपूर्ति दिएर वन कटानीको सहमति लिनुपर्ने लगायत विभिन्न किसिमका ठाउँमा धेरै लगानी गर्दा खर्च धेरै भएको भन्दै जसरी भए पनि उत्पादन खर्च घटाउनु पर्ने उनको भनाई रहेको छ। नेपाल क्रिकेट संघका अध्यक्ष चतुरबहादुर चन्दले सन्दीप लामिछाने विश्वकप खेल्नबाट वञ्चित नहुने बताएका छन्। आइसिसीबाट सहमति लिएर सन्दीपलाई विश्वकप खेल्न पठाउने तयारी भएको उनको भनाई रहेको छ। सन्दीप लामिछानेले नै नेपाली क्रिकेटलाई विश्वकप खेल्ने स्थानमा पुर्याएको दावी गर्दै उनले सन्दीप विश्वकप खेल्न जानको लागि तयार रहेको र आफूहरूले पनि प्रक्रिया सुरु गरेको बताएका छन्। बलात्कार मुद्दामा काठमाडौँ जिल्ला अदालतबाट दोषी ठहर भएका सन्दीप लामिछानेलाई हिजो उच्च अदालत पाटनले सफाई दिएको थियो। सफाई पाए लगत्तै उनको निलम्बन फुकुवा गरेको क्यानले आज एकजना खेलाडी प्रतिस्थापन गर्नको लागि भन्दै आइसिसीसँग अनुमति मागिसकेको छ। भारतको कश्मीरबाट उद्धार गरिएका नेपाली श्रमिक आज नेपाल आइपुगेका छन्। उनीहरू दिल्ली हुँदै आज सर्लाही आइपुगेका छन्। नेपाल भारत सीमामा उनीहरूलाई ईश्वरपुर नगरपालिकाका मेयर मनोज कुमार आचार्यले स्वागत गरेका थिए। उद्धार भएका मध्ये ईश्वरपुर नगरपालिकाका मात्रै 9 जना श्रमिक रहेका छन्। ती सबैलाई आज मेयर आचार्यको जिम्मा लगाइएको सामाजिक अभियन्ता सरोज राईले जानकारी दिएका छन्। 3 महिना अघि दलालको फन्दामा परेर कश्मीर गएका 41 जना नेपाली श्रमिकलाई काम गराउने ठेकेदारले बन्धक बनाउँदै जबरजस्ती काममा लगाएका थिए। ठेकेदारले उनीहरूलाई यातना दिनुको साथै काम गरे बापत रकम समेत दिएका थिएनन्। तीमध्ये 7 जना श्रमिक भागेर नेपाल आएपछि त्यो कुराको पोल खुलेको थियो। अभियन्ता राईले परराष्ट्र मन्त्रालयको समन्वयमा कश्मीर पुगेर उनीहरूलाई उद्धार गरेका थिए। कञ्चनपुरमा एकजना पूर्व शिक्षकको हत्या भएको छ। बुधबार राति 8 बजे बेलौरी नगरपालिका वडा नम्बर 6 विद्यानगर बस्ने 64 वर्षीय लच्छी चन्दको हत्या भएको हो। उनको हत्या गरी भागेका एकजनालाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता एवं डीएसपी उमेश जोशीले जानकारी दिएका छन्। प्रहरीले बैतडी दोगडा केदार गाउँपालिका वडा नम्बर 4 घर भई बेलौरी 6 स्थित आफन्तको घरमा बस्ने 35 वर्षीय महेश भण्डारीलाई पक्राउ गरेको हो। डीएसपी जोशीका अनुसार भण्डारी गैराती मादक पदार्थ सेवन गर्दै हिँडिरहेका थिए। त्यसै बेला बाटोमा पूर्व शिक्षक समेत रहेका चन्दसँग उनको भेट भएको थियो, जसक्रममा विवाद हुन पुगेको थियो। कारण केही पनि छैन, भण्डारीले मापसे गरेका थिए। बाटोमा भेट भएपछि त्यहाँ विवाद भएको देखिन्छ। डीएसपी जोशीले भने केही बेर दुईजना बीच लछार पछार भएको थियो। विवादकै बीच भण्डारीले भुइँमा रहेको ढुङ्गा टिपेर चन्दको निधारमा प्रहार गरेका थिए। ढुङ्गा प्रहारबाट चन्द गम्भीर घाइते भएका थिए। भण्डारी भने घटनास्थलबाट भागेका थिए। स्थानीयले चन्दलाई निसर्ग अस्पताल धनगढीमा पुर्याएका थिए। राति 9:45 बजे चन्दलाई चिकित्सकले मृत घोषणा गरेका थिए। घटनापछि जिल्ला प्रहरी कार्यालय कञ्चनपुर र इलाका प्रहरी कार्यालय बेलौरीबाट अनुसन्धान अधिकृतको टोली खटिएको थियो। त्यस्तै अनुसन्धानको लागि प्रदेश प्रहरी कार्यालयबाट तालिम प्राप्त कुकुर सहितको टोली झिकाइएको थियो। सोही तालिम प्राप्त कुकुरको सहयोगमा प्रहरी आरोपीसम्म पुग्न सफल भएको डीएसपी जोशीले बताएका छन्। आरोपी भण्डारीले घटनास्थलबाट भाग्दा आफ्नो चप्पल छोडेका थिए। चप्पल सुँघाएर तालिम प्राप्त कुकुरले भागेको दिशा र घरतिर देखाएको थियो। झापामा सुन जस्तो पहेँलो धातु देखाई सुन ठगी गर्ने एक युवक पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय दमकबाट खटिएको प्रहरी टोलीले मोरङ उर्लाबारीका 30 वर्षीय सञ्चित शर्मालाई पक्राउ गरेको छ। शर्माले दमकको हाट बजार क्षेत्रमा ज्येष्ठ नागरिक र महिलाहरूलाई पहेँलो धातु देखाएर सुनका गरगहना सट्टापट्टा गरेका थिए। शर्मालाई झापा जिल्ला अदालतबाट ठगी कसुरमा म्याद थपको लागि कानुनी प्रक्रिया प्रारम्भ गर्नुका साथै थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जानकारी दिएको छ। काठमाडौँको एक गेस्ट हाउसमा महिलाको सामूहिक बलात्कार गरी फरार भएका दुईजना युवकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा महोत्तरीको पिपरा गाउँपालिका 5 घर भई हाल काठमाडौँको कलङ्की बस्ने 20 वर्षीय सौरभ झा र काभ्रे पलाञ्चोक नमोबुद्ध 9 घर भई हाल बाफल बस्ने 22 वर्षीय साजन अधिकारी रहेका छन्। दुईजनामाथि गत वर्षको भदौ 29 गते काठमाडौँ महानगरपालिका 14 कलङ्की स्थित एक गेस्ट हाउसमा पटक पटक बलात्कार गरेको आरोप रहेको छ। घटनापछि फरार रहेका दुईजनालाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले पक्राउ गर्न सफल भएको प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिएका छन्। रेग्मीका अनुसार झालाई बाफल र अधिकारीलाई ठमेलबाट पक्राउ गरिएको हो। अधिकारी जिल्ला प्रहरी कार्यालय धादिङबाट पुस 4 गतेको ज्यान मार्ने उद्योग मुद्दामा समेत फरार रहेको खुल्न आएको छ। 2 किलो 654 ग्राम कोकिन सहित काठमाडौँबाट 3 जना विदेशी महिला पक्राउ परेका छन्। पक्राउ पर्नेमा 2 जना युगान्डाका र 1 जना भारतीय महिला रहेका छन्। उनीहरूलाई विभिन्न मितिमा पक्राउ गरी लागु औषध ब्युरोले आज बिहिबार सार्वजनिक गरिएको हो। ब्युरोका एसएसपी गोविन्द थपलियाका अनुसार वैशाख 30 गते कतारबाट काठमाडौँ आएकी युगान्डाकी 44 वर्षीय महिलालाई सिनामङ्गलबाट पक्राउ गरेको थियो भने अर्की महिलालाई धोबी चौरबाट पक्राउ गरिएको थियो। उनको सुटकेसभित्र स्निकर चकलेटमा लुकाई छिपाई राखिएको 63वटा प्लास्टिकले र्याप गरिएको कोकिनका क्याप्सुल भेटिएको थियो। जोग्दा उक्त कोकिनको परिमाण 1 किलो 394 ग्राम पाइएको थियो। अनुसन्धानकै क्रममा उक्त कोकिन लिन आउने भनिएका भारतीय नागरिकलाई धोबीचौरकै अर्कै होटलबाट पक्राउ गरिएको उनले जानकारी दिएका छन्। पक्राउ परेका 3 जना विरुद्ध अदालतबाट म्याद थप गरी अनुसन्धान भइरहेको छ। बरामद गरिएको कोकिनको अवैध बजार मूल्य 7 करोड 96 लाख रुपियाँ रहेको एसएसपी थपलियाले जानकारी दिएका छन्।
पाल्पामा भएको जीप दुर्घटनामा 2 जनाको ज्यान गएको छ। हिजो बुधबार बेलुका पाल्पाको नेस्ती गाउँपालिका 4 मतियार डाँडा स्थित भित्री कच्ची सडक खण्डमा आरुघाट खोलाबाट खादर जाँदै गरेको लु 1 ज 3324 नम्बरको जीप सडकबाट अन्दाजी 30 मिटर तल खसेको पाल्पा प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय पाल्पाका सूचना अधिकारी डीएसपी सुगन्ध श्रेष्ठका अनुसार दुर्घटनामा परी पाल्पाको नेस्ती गाउँपालिका 4 का 6 वर्षीय राजीव सुनारी र 20 वर्षीय तेजन सोमाईको मृत्यु भएको हो। तेजनको उपचारको क्रममा नवलपरासीको मध्यबिन्दु अस्पतालमा मृत्यु भएको हो। दुर्घटनामा 13 जना घाइते भएका छन्। उनीहरू मध्ये केहीलाई नारायणी सामुदायिक अस्पताल, चितवन मेडिकल कलेज र मध्यबिन्दु अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय पाल्पाले जानकारी दिएको छ। रूपन्देहीको मर्चवारमा मृत्यु भएको भन्दै परिवारले अन्त्येष्टि गरिसकेको एक महिलाको शवलाई प्रहरीले 5 दिनपछि खनेर निकालेको छ। रूपन्देहीको कोटहीमाई गाउँपालिका वडा नम्बर 7 भङ्गैया बस्ने साइदा खातुनको मृत्यु शंकास्पद भएको भन्दै मृतकका दाजुले प्रहरीमा जाहेरी दिएपछि रूपन्देही प्रहरीले फरेन्सिक विज्ञको सहयोगमा खनेर शवलाई निकालेको छ। सम्मरीमाई गाउँपालिका वडा नम्बर 2 मजगाउवा बस्ने मृतकका दाजु मोहम्मद रफिक मुसलमानले आफ्नी बहिनीको मृत्यु परिवारको यातनाको कारण भएको भन्दै जेठ 2 गते रूपन्देही प्रहरीमा निवेदन दिएका थिए। उनले प्रहरीमा दिएको निवेदनमा आफ्नी बहिनी साइदा खातुनलाई कोटहीमाई 7 भङ्गैया बस्ने उनका श्रीमान जलालुद्दिन मुसलमानले विभिन्न तरिकाले यातना दुःख दिँदै आएकोमा वैशाख 27 गते रहस्यमय तरिकाले मृत्यु भएको उल्लेख गरेका छन्। बहिनीको मृत्यु कालगतिले नभई घरपक्षका भिनाजु तथा परिवारले हत्या गरेको र उक्त शव उत्खनन परीक्षण समेत गरी अनुसन्धान तथा कारबाही गरिपाऊ भन्दै निवेदन दिएपछि शवलाई उत्खनन गरिएको रूपन्देही प्रहरीले जानकारी दिएको छ। हुरी बतासले बैतडीको एक विद्यालय भवनको छानो उडाएको छ। हिजो बुधबार साँझ आएको हावाहुरीले जिल्लाको सोनरिया गाउँपालिका 2 चिल्लेपानी स्थित सरस्वती आधारभूत विद्यालयको भवनको छाना उडाएको हो। विद्यालयको 5 कोठे भवन मध्ये 2 कोठाको छानो हुरी बतासले उडाउँदा पूर्ण रूपमा क्षति भएको विद्यालयका प्रधानाध्यापक धीरबहादुर चन्दले जानकारी दिएका छन्। हुरी बतासले विद्यालय भवनको छानो उडाएपछि पठन पाठनमा समस्या भएको विद्यालय प्रशासनले जानकारी दिएको छ। विद्यालयमा 2 कोठे कार्यालय भवन र 5 कोठे भवन मात्रै रहेका छन्। उनका अनुसार कक्षा 5 सम्म पढाइ हुने विद्यालयमा 52 जना विद्यार्थी अध्ययनरत रहेका छन्। छानो मर्मत नहुँदासम्म पठन पाठनमा समस्या भएको उनको भनाइ रहेको छ। सुनको मूल्यमा नयाँ रेकर्ड बनेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले आज बिहिबारको लागि निकालेको मूल्य सूची अनुसार छापावाला सुनको मूल्य प्रति तोला 1,40,000 रुपियाँ तय गरिएको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा 1,600 रुपियाँले बढेको हो। स्थानीय बजारमा सुनको मूल्य अहिलेसम्म 1,40,000 पुगेको थिएन। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेसँगै नेपाली बजारमा पनि प्रभाव परेको महासंघले जनाएको छ। गत वैशाख 9 गते सुनको मूल्य अहिलेसम्मकै धेरै 1,39,300 पुगेको थियो। आज त्यो रेकर्ड पनि तोडिएको छ। त्यस्तै बिहिबारको लागि तेजाबी सुनको मूल्य 1,39,300 रुपियाँ तोकिएको छ। आज चाँदीको भाउ पनि बढेको छ। आज चाँदीको मूल्य 1,805 रुपियाँ कायम गरिएको छ।